सबैजनालाई जय मसीह। हननिया र सफिरा। हननिया र सफिराले जमिन बेच्ने निर्णय गरे, तर उनीहरूले केही पैसा लुकाए र बाँकी मात्र प्रेरितहरूको चरणमा राखे। पत्रुसले तिनीहरूलाई भने, तिमीहरूले मानिसलाई होइन परमेश्वरलाई ढाक्यौ। हननिया यो कुरा सुन्दै भुइँमा ढले र मरे अनि तिनलाई युवाहरूले बाहिर बोकेर गाडे। केही घण्टापछि सफिरा भित्र आई। पत्रुसले सोधे, के तिमीहरूले जमिन त्यत्तिमै बेचेका हौ? उनले झुट बोलिन् र तुरुन्तै ढलिन्। युवाहरूले तिनलाई पनि बाहिर बोकेर गाडे। यस घटनाले सम्पूर्ण मण्डली र सबै सुन्नेमा ठूलो डर छायो। मुख्य सन्देशहरू। 1. इमान्दारी र पारदर्शिता। हामीले गरेको कार्यमा झुट बोल्नु वा छिपाउनु परमेश्वर सामु स्वीकार्य हुँदैन। 2. पवित्र आत्मालाई सम्मान गर्ने। हाम्रो झुट वा कपटले मानिसलाई मात्र होइन, परमेश्वरलाई पनि ढाक्छ। अन्त्यमा तपाईलाई यो बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्ट गर्न र कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न, साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।